हेलो हेलो हाई एभ्रिवान, आज पनि हामी सङ्खुवासभा खाँदबारीबाट भोजपुर साल्पा पोखरीसम्मको यात्रामा रहेको छौँ। खाजा के खाइँदैछ?
यसो गरेर
चाउचाउ रेडबुल।
अनि जानेको लागि त हिजै बनेको।
किरण दाई, चाउचाउ कस्तो हो?
महेश पाण्डेको जस्तो कि।
महेश पाण्डेको जस्तै।
एकपटकको खाएको फेरि पनि यत्रै खानु जस्तो लागिरहेको
ए ल, कुन ठाउँ अरे यो?
छ।
चौकी डाँडा। चाहिँ खाँदबारीबाट चाहिँ साल्पा पोखरी जाँदैछौँ। अहिले हामी यो चौकी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। दाइ भाइहरू हुनुहुन्छ। एकदमै कच्ची बाटो रहेछ, बाइकहरू यस्तो भइरहेछ है पुरै। अब यहाँबाट फेरि हामी यात्रालाई अगाडि बढाउन गइरहेको छौँ।
बाटो चाहिँ
एकदमै कच्ची रहेछ साल्पा पोखरी जाने, गाह्रो अवस्थामा बाइकहरू कटिरहेछ। एकदमै रमाइलो यात्रा पनि भइरहेको छ। भाकल पुरा गर्न भनेर पूर्णेको दिन हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ म बाइकमा चढ्न गइरहेको छु।
खोला बिस्तारै बिस्तारै। ओ भाले भाइ भाले भाइ। बाटो चाहिँ कता हौ?
हाइड्रोको काम हुँदै रहेछ। यहाँ होला नि। यहाँ चाहिँ एकदमै ठुलो हाइड्रो बन्दै रहेछ। कुन ठाउँ अरे दाइ यो? गोथे बजार हो। बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ यहाँ हाइड्रोको कारणले यसरी जाम भइरहेछ। साथीहरूलाई बाइक निकाल्न एकदम गाह्रो भइरहेको छ। ल यसरी निकाल्दैछन्। यो ट्र्याक्टर पनि फसेछ। हाम्रो साथीहरूले चाहिँ निकाल्यो मरेर। साथीहरू यस्तो छ है, ट्र्याक्टर पनि आयो। ल झर्ना खोला यस्तो भिडबाट आइरहेको छौँ। साथीहरूको अवस्था यस्तो छ है, पानी परेको छ लेकमा एकदमै होइन। हाम्रो इन्सपेक्टर साहब उहाँ बसिरहनु भएको छ। साथीहरूको यस्तो छ है, क्यारम बोर्ड हुँदो रहेछ, यस्तो छ। ल सबैजना गलेर दाईहरू एकदमै गाह्रो भएको छ होइन दाई? गल्नु भयो? कुरा नगर्न भाइ भन्दै हुनुहुन्छ दाइ। गलेर हामी फेदीमा छौँ होइन त, माथिल्लो फेदी। किरण सरलाई यहाँ आइपुग्दाखेरि के भयो अरे अनुभव? 95% चाहिँ नआउँ भन्ने लागेको थियो होइन? होइन? यता साथीहरू मक्का खाँदैछन्। दाइ एकदम गलेर सुतिरहेछ। ए इन्डियन बोल,
ठिकै लाग्यो बाटोहरू, यत्तिको ठिकै हो।
एकदम मस्त।
यत्तिको गाउँमा यत्तिको बाटो भनेको ठिक हो।
ठिकै हो। खाना बस्नको लागि नै हामीले यतिको सुविधा पाएकै हो।
ठिक छ। अब ओछ्यानहरू राम्रै रहेछ, दामी छ।
के हाले बबुवा? भने भने।
किरण दाई कालो दाल र केसँग खानुभयो? मिठो छ नि होइन? अनि भात भनेपछि त गुटुटु चप्पल नै लगाइआउनुपर्छ त नि।
कति बज्यो टाइम हेर टाइम।
10।
ल हाम्रो खाना भयो। हामी फेदीमा छौँ अहिले होइन।
खोर्सानी।
यहाँ चाहिँ बस्नको लागि एकदमै गाह्रो थियो, जसो तसो गरेर मिलाइयो।
यो चाहिँ खोर्सानी चाहिँ
अब फेदीमा हामी खानासाना खाएर चाहिँ सुत्छौँ अनि भोलि बिहानै हामी अगाडि। 3 बज्न लगभग 10-15 मिनट भयो। हामी यहाँ फेदीबाट चाहिँ बाइक गाडी केही पनि नजाने भएकोले उकालो लाग्यो। मलाई चाहिँ बल्ल तल्लो बाटोमा देखिन थाल्यो है। यस्तो अवस्था छ कि धाम धेरै गाह्रो हुन्छ भन्थे, हो रहेछ।
अब मजा रमाइलो यात्रा।
मलाई चाहिँ एकदम गाह्रो भएको छ। अनि ल साल्पा सिलिचु अरे जौबारी 5 भोजपुर भर्खरै उज्यालो आउँदैछ।
यस साल्पा सिलिछौँ। म चाहिँ एकदम हेर्नु नयाँ।
एकदमै गाह्रो भएको छ हिँड्न चाहिँ मलाई चाहिँ, ब्याक पेन पनि भएर अनि रेस्ट गरिरहेको छौँ। यस्तो छ खाँदबारी चाहिँ सायद यो होला। गाह्रो भएको बेला एकदमै तातो चिया खान पायो। एकदम गाह्रो भएको छ मलाई चाहिँ। ए यस्तो छ यता दाईहरू चिया खाँदै हुन्छ, अरू साथीहरू अगाडि गइसक्यो। यसमा तातो पानी एकदमै हेल्प गरेको छ, धन्न बोकेर आइछु। तातो पानी खाँदै थोरै थोरै भिजाउँदै हिँडिरहेको छु। यस्तो भ्यू छ यता।
दामी झर्ना छ। कस्तो भएको छ त तँलाई?
एकदमै गुड फिल भइरहेको छ नेपाल आइकन होइन। पहाडतिर पनि एकदम
इन्डिया बस्ने मान्छे त इन्डिया बसिरहेको कति गाह्रो भएको छ।
इन्डिया बसिरहेको अलिअलि गाह्रो, तर मजा एकदम गुड फिल भइरहेको छ होइन।
यो चाहिँ चेक्सिला बजार रहेछ। एकदमै गाह्रो भएको छ, रमाइलो त रमाइलो लाग्छ जो हामी काठमाडौँ बस्नेलाई यस्तो पहाडहरू, तर हिँड्न चाहिँ एकदम गाह्रो भएको छ। रमाइलो छ यस्तो ढुङ्गाहरू, यस्तो बाटोहरू है, एकदमै रमणीय छ, तर हिँड्नलाई चाहिँ अलिकति कठिन परिरहेछ। हाम्रै ठाउँको दिदीहरूलाई भेट्यो, अगाडि आउनुभएको छ हामीभन्दा धेरै माथि आएर बस्नु भएको रहेछ, तर हामी चाहिँ तलबाट उहाँहरू जौबारी, तल्लो जौबारी भन्ने ठाउँमा आएर बस्नु भएको रहेछ। धेरै मान्छेहरू चाहिँ नसकेर यहाँबाट तलै फर्किने पनि भेटियो बाटामा। हामी जसो तसो गरेर बिस्तारै उकालो चढिरहेका छौँ। हेरौँ भगवान्ले के कति साथ दिनुहुन्छ होइन। भाइ नै थाको धेरै। यसरी मान्छेहरू आउँदै हुनुहुन्छ सबैजना। यस्तो डाँडाकाँडा छ। म आफैलाई चाहिँ एकदमै गाह्रो भएको छ, अनि दाइले एकदम सान्त्वना दिन्छ, अब आइहाल्यो आइहाल्यो भन्दै। अनि लेक लागेकोले गर्दा चिसो हावा मुखबाट नछिरोस् भनेर मास्क लगाएर हिँड्दैछ। आफै भिडियो बनाउँदैछु, आफैलाई गाह्रो भएको छ। यता दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यति धेरै गाह्रो भएको थिएन। बस्ने ठाउँ उहाँ साथीहरू दिङ्लाबाट आउँदो भएको रहेछ। एकदमै मलाई गाह्रो भएकोले मकैहरू खानु भनेर दिनुभएको थियो। आफूलाई परेपछि थाहा हुँदो रहेछ क्या। एकदमै उहाँहरूले चाहिँ हेल्प गरेको महसुस भयो। अनि यस्तो ठाउँमा चाहिँ हेल्प गरिदिँदा एकदमै कस्तो खुसी लाग्ने क्या, मनोबल बढ्ने यस्तै छ। धेरै मान्छेहरू भेट्यो, अगाडि धेरै जानुभएको छ, हामी अलिक हिँड्न नसक्ने। देउराली अरे दाइले भन्नुभयो यसको मान्यता चाहिँ फेरि फर्केर आऊँ भनेर चढाउने अरे। हाम्रै खाँदबारीको दिदीहरू पनि हुनुहुन्छ, एकदमै उहाँहरूसँगै यात्रा गरिरहेछौँ। 3800को हाइटमा जाँदैछौँ, लगभग अहिले 2700 जस्तो आइपुग्यौँ होला। यस्तो भिड छ कि डरलाग्दो छ एकदमै। ऊ माथि हामीभन्दा पछाडि आएको मान्छेहरू माथि त्यहाँभन्दा नि उँभो पुगिसक्यो अझै अगाडि। यस्तो ठाउँ छ, एकदम रमाइलो चाहिँ लाग्छ, तर गाह्रो भएको अवस्थाले गर्दा ल यति दामी छ ल। रुखहरू लेउ लागेको है। यहाँनिर चाहिँ रुखैभरि गुराँस देख्न पाइयो होइन। घाम पनि थियो अघि, अहिले कुहिरो लागिरहेछ है।
भात बनाइरहेछ
यस्तो बाटोहरू आउँदैछ अहिले।
दिदीहरूलाई साह्रै गाह्रो भइसक्यो।
दिदीहरूलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भएको थियो, अहिले अलिक ठिक हुँदैछ मलाई चाहिँ। यस्तो ठाउँ छ है,
चियापत्ता बनाउनु ल गाइस,
हिँड्दैछु। यो मास्कले चाहिँ एकदम सपोर्ट गर्दो रहेछ, लेक लाग्नबाट बचाउँदो रहेछ। ल यहाँ दाइहरू पनि छन्, पछि पछि आइरहेछ, मभन्दा अगाडि पनि गएको छैनन्, खै किन हो। ल आऊ आऊ। यस्तो डाँडा काँडा छिचोल्दै आइराखेको छ, यस्तो बाटो हिँड्नु पर्दैछ। अलिकति घाम लाग्दियो भने चाहिँ सास नबढ्ने रहेछ, नत्र भने चाहिँ लेक लागे जस्तो हुने, सास बढ्ने यस्तो छ है।
यो स्विजरल्यान्ड भन्दा पनि राम्रो ठाउँ एकदमै।
कस्तो अरे
स्विजरल्यान्ड भन्ने ठाउँ जुन मान्छे स्विजरल्यान्ड घुम्ने रहर गर्छ होइन, स्विजरल्यान्ड घुम्ने मान्छेले चाहिँ यहाँ आएर चाहिँ घुम्दा एकदम पर्फेक्ट है, एकदम स्विजरल्यान्ड जानै पर्दैन।
स्विजरल्यान्ड? धेरै पछि आयो, यसलाई हामीले बिस्कुट दियौँ, ल खाओस्। ओहो यो नि हालिदिनु त है देउराली है। यहाँ चाहिँ यस्तो छ,
कस्तो राम्रो।
बिलिमाटी भन्दो रहेछ। हामी लगभग यहाँ आइपुग्नलाई फेदीबाट 4-5 घन्टा लाग्यो।
यहाँसम्म गाडी आउने रहेछ। ल, बाटो बिग्रिएको कारणले हामीले गाडी ल्याउन सकेनौँ। दुई तिनवटा घर पनि रहेछ। मान्छे
किन बिरामी हुनु आएको?
यस्तो झरेको देख्दाखेरि यस्तो लाग्छ कि कति बेला पुगेर आउनु भन्ने लाग्छ।
लेक लागेको क्या, मकै भिजेको छ भने
सबै फर्किसके। मलाई एकदम गाह्रो भएको कारणले फर्किन नि जान नि सकेको छैन।
म पनि छ है। अझै तपाईँ अझ माथि
यो बिलमेटे भन्ने ठाउँमा आएपछि एकदमै लेक लाग्यो, एकदम बढी मात्रामा लेक लागेको छ। सबै यसरी फर्किँदा चाहिँ एकदमै गाह्रो महसुस भइरहेछ।
तर एकछिन हिँड्नु, अलिक
हामी यसरी कति बेला फर्किने भन्ने फिल भइरहेछ। लेक लास्टै लाग्यो। अनि यो लसुन एकजना आमाले दिनुभयो, मलाई धेरै गाह्रो भएकोले, धेरै गाह्रो भयो, धेरै लास्ट। यसरी सबैजना फर्किँदाखेरि लाग्छ आफू कहिले फर्किने। यसरी फर्किसक्नुभयो सबै, हामी कहिले पुगेर फर्किने भन्ने। दाइले झ्याउ टिप्दै हुनुहुन्छ। हामीले काठमाडौँमा मासुसँग मिसाएर खाएको थियौँ अनि याद भयो। दाइ यही होइन खाने झ्याउ होइन यो? 8 घन्टाको हिँडाइ पश्चात सायद बल्ल आइपुग्यो। पानीले यति कुटेको छ, यति कुटेको छ। अब पूजा गरेर कोही मान्छेले भन्थे 3 घन्टा 4 घन्टा लाग्छ, 2 घन्टा लाग्छ भन्थे। हामीलाई यति गाह्रो भयो, यति गाह्रो भयो, बल्ल आइपुग्यो।
फाइनली आइपुग्यौँ हौ, आइपुग्यौँ।
ल पूजा गरिसक्यो। अनि अब एकदम यस्तो पानी परिरहेछ सिमसिम, यहाँको यस्तो छ। अब एक राउन्ड मन्दिर घुमेर चाहिँ अनि हामी यहाँबाट फेरि तल झर्छौँ। आउनेले तपाईँको 8 घन्टा लाग्यो हिँडेर आउनलाई। फेदीबाट हिँड्न एकदम सकिएन, लेक लागेर उत्तिकै गाह्रो भएको थियो। तर पनि माताको दर्शन गर्ने मौका पायो, धेरै खुसी लाग्यो। एकदमै कठ्याङ्ग्रेको छ है, हिउँ परेको छ यस्तो विधि। ल यहीँनिर अनि कति चिसो नहोस् त। ल वरिपरि घुमेर चाहिँ पूजा गरिसकेर अब हामी फर्किन लागेको छौँ। यहाँको मन्दिर यस्तो छ। अहिले ओह्रालो झर्न त अब सुरुवात हुँदैछ, ठिकै छ जस्तो लाग्छ। अब हेरौँ, 8 घन्टा लागेको बाटो अब कति बेला पुगिन्छ। यो भ्लगमा पछि गएर पछिसम्मको लागि स्मरण होस् भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। अब यहाँबाट घर पुगुन्जेलसम्म के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्ने नै छु। यस्तो राम्रो गेट, महाबुङ बजार। हामी फर्क्यौँ। यहाँ प्रोग्राम पनि रहेछ, बजार चाहिँ यही हो। मोदसम्म चाहिँ यस्तो प्रोग्राम भइरहेछ, यहाँ प्रोग्राम भइरहेछ। माथि यति दामी हिउँ परेको छ। 5.5 घन्टा तल झरेर हामी फेदी बजारमा बास बस्न फेरि पनि आइपुगेका छौँ। यहाँबाट हामी फर्किँदैछौँ। बाइक स्टार्ट भइसक्यो, गाडीहरू पनि। हाम्रो बाइक यस्तो छ। यही होटलमा बसेको, होटल सौजल एन्ड लज। हामीसँग जाने दिदीहरू पनि आउनुभयो। उहाँ छोराहरूलाई चाहिँ लान नसकेर अहिले प्रसाद दिँदै हुन्छ, टिका लगाइदिँदै हुन्छ। यस्तो छ। ल साल्पा पोखरी माताले धेरै धेरै आशीर्वाद दिनुहोस्।